रेनकोट ओढेर स्कुल लागेका कलिला मान्छेहरू झरीको मौसममा साथीहरूको अनुपम साथ पाए प्रशंसाका हात। पानी परिरहेको मौसममा रेनकोट ओढेर उकालो हिँडिरहेका तीनजना बच्चाहरूको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा चर्चामा छ। झरी परिरहेको एक उदास दिन, गाउँको कच्ची र उकालो बाटो, त्यसमाथि एकनासले परेको दर्के पानी। तर मौसम जतिसुकै प्रतिकूल र निरस किन नहोस्, बालबालिकाको उमेर र उत्साहलाई त्यसले कहिल्यै रोक्न सक्दैन। यस्तै एउटा मनै लोभ्याउने दृश्यले पछिल्ला केही दिन यता सामाजिक सञ्जालमा लाखौँ मानिसहरूको ध्यान खिचेको छ र धेरैको मनलाई गहिरोसँग छोएको छ। रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 सुरपालमा खिचिएको 17 सेकेन्डको एउटा सानो भिडियो यति बेला भाइरल बनेको छ। रङ्गी बिरङ्गी रेनकोट ओढेर झरीको प्रवाह नगरी आफ्नै धुनमा उकालो हिँडिरहेका तीन नानीहरूको त्यो दृश्यले गाउँको वास्तविक सुन्दरता, सरलता र बाल्यकालको निश्चलतालाई छर्लङ्ग पारेको छ। भिडियोमा देखिन्छ गुलाबी, हरियो र पहेँलो रङको रेनकोट ओढेका तीनजना साना बालिकाहरू ओढानभित्र गुटुमुटु परेर एउटै तालमा उकालो बाटो काट्दैछन्। उनीहरूको काँधमा स्कुलको झोला छ कि छैन भन्ने स्पष्ट नदेखिए पनि उनीहरू आफ्नै सुन्दर संसारमा मग्न भएर अघि बढिरहेका छन्। भिडियो खिचिरहेका स्थानीय लोकेन्द्र पुन फेसबुकमा लोकेन पुनले टङ्क सुपारी स्मृति प्रतीक्षालयमा बस कुरिरहेका बेला यो दृश्य क्यामेरामा कैद गरेका थिए। आफ्नी माइत आएकी दिदीलाई घोराई पठाउन प्रतीक्षालयमा बसिरहँदा बाटोमा आफ्नै सुरमा हिँडिरहेका यी नानीहरूलाई देखेर उनले भिडियो नखिची रहनै सकेनन्। भिडियोमा लोकेन्द्रले पछाडिबाट भन्छन्, हलो साथी हो, ओ छाता ओढेका साथीहरू। तर ती कलिला मान्छेहरूले पछाडि फर्केर हेर्दैनन्। उनीहरू नचिनेको मान्छेको आवाज सुनेर वा आफ्नै गन्तव्यको धुनमा मस्त भएर व्यवस्था गर्दै आफ्नै लयमा उकालो चढिरहन्छन्। त्यही बीचमा एउटा मोटरसाइकल ओह्रालो झर्छ। लोकेन्द्रले चालकलाई कहाँ जाँदैछौ भनेर सोध्छन् र भिडियो सकिन्छ। यो संक्षिप्त तर असाध्यै जीवन्त दृश्यले सामाजिक सञ्जालमा साँचो अर्थमा जादु चलायो। दुई दिनमै 25 लाख भन्दा बढी पटक हेरिएको र हजारौं पटक सेयर गरिएको यो भिडियोमा टिप्पणी गर्नेहरूले प्रशंसाका हातहरू फैलाएका छन्। यस भिडियोले मानिसहरूको मन छुनुको मुख्य कारण यसमा लुकेको गाउँले मौलिकता, बाल्यकालको सम्झना हो। सहर बजारमा थोरै पानी पर्दा वा सामान्य असहजता हुँदा काम र पढाइ रोक्ने बानी परेका हाम्रा लागि ती नानीहरूको निरन्तरता र इच्छाशक्ति एउटा ठुलो प्रेरणा हो। काँधको भारी झोला र शरीरको रेनकोटभित्र उनीहरूको सानो शरीर निश्चित रूपमा थाकेको होला, तर मनमा रहेको केही सिक्ने र अघि बढ्ने दृढ सङ्कल्पले उनीहरूका पाइलालाई कहिले रोकिन दिएको छैन। यस्ता दृश्यहरूले एकातिर नेपाली गाउँघरको वास्तविक धरातल र बालबालिकाले शिक्षाका लागि गर्नुपर्ने सङ्घर्षलाई उजागर गर्छन् भने अर्कातिर प्रतिकूल परिस्थितिमा पनि हार नमानी अघि बढ्ने उनीहरूको अद्वैत क्षमतालाई सलाम गर्न बाध्य बनाउँछन्। साँचो अर्थमा देशको उज्जवल भविष्य यस्तै निश्चल, साहसी र इच्छा शक्तिले भरिएका कर्णधारहरूको हातमा छ। गाउँमा झरी पर्दा प्लास्टिक वा रेनकोट ओढेर हिलो बाटोमा साथीहरूसँग जिस्किँदै गाउँदै स्कुल गएका पुराना दिनहरू धेरैको आँखा अगाडि तैरिए। कसैले यी बच्चाहरूको रूपलाई प्रसिद्ध हिन्दी फिल्म कोही मिल गयाको जादु पात्रसँग तुलना गर्दै जिस्काएका छन् भने कसैले उनीहरूको निर्दोषपनलाई क्युट भन्दै माया बर्साएका छन्। नेपाली गाउँघरको त्यो सादगी जहाँ झरीले बाटो हिलाम्मे भए पनि ओढ्ने छाता नभएर प्लास्टिक वा रेनकोटमै ओत लाग्नु परे पनि अनुहारको मुस्कान र हिँड्ने उत्साह कहिल्यै घट्दैन। यही मौलिकता नै यस भिडियोको प्राण हो। यी तिनैजना बालिकाहरू रुन्टीगढी 4 सुरपालमा रहेको एडभान्स चाइल्ड केयर सेन्टरमा अध्ययनरत छन्। उनीहरूमध्ये दुईजना एकै घरका हुन् भने एकजना छिमेकी हुन्। उनीहरू सधैँ यसरी नै एकअर्काको हात समाउँदै, सँगै हाँस्दै र सँगै रमाउँदै स्कुल जाने गर्छन्। भिडियोमा उनीहरूको अनुपम साथीभाइको सम्बन्ध स्पष्ट देखिन्छ। मौसम जतिसुकै प्रतिकूल भए पनि साथी साथमा भएपछि जस्तो सुकै उकालो पनि सजिलो बन्छ भन्ने उदाहरण उनीहरूले प्रस्तुत गरेका छन्। यसबीच भिडियोमा एउटा अर्को रोचक र घत लाग्दो पाटो पनि देखियो। नचिनेको मान्छेसँग नबोल्ने सतर्कता। भिडियो खिचिरहेका व्यक्तिले पछाडिबाट पटक पटक बोलाउँदा पनि उनीहरूले फर्केर हेरेनन् र आफ्नो बाटो लागिरहे। सामाजिक सञ्जालमा धेरैले यसलाई बालबालिकामा हुनुपर्ने एउटा राम्रो संस्कारका रूपमा पनि व्याख्या गरेका छन्। अपरिचित व्यक्तिले बोलाउँदा नअल्मली आफ्नै बाटो लाग्नु उनीहरूको निर्दोष तर सतर्क व्यवहारको परिचय थियो।
पहिलो भिडियोमा बच्चाहरूको पछाडिको भाग मात्र देखेको थियो। रेनकोटभित्र गुटुमुटु भएका ती कलिला मान्छेहरूको अनुहार कस्तो होला भन्ने उत्सुकता लाखौं दर्शकमा जाग्यो। लोकेन्द्रले पछि उनीहरूको अनुहार प्रष्ट देखिने गरी अर्को भिडियो पनि पोस्ट गरे, जसलाई दर्शकहरूले अझ बढी माया दिए। रोल्पाको सुरपालका यी तीन बालिकाहरूले केवल एउटा भिडियोमा स्थान पाएका होइनन्। उनीहरूले भागदौडपूर्ण आधुनिक जीवनमा अल्झिएका मानिसहरूलाई एकैछिन भए पनि आफ्नै विगतमा फर्काइदिएका छन्। झरीको मौसममा रेनकोट ओढेर उकालो चढिरहेका ती छोटा छोटा पाइलाहरूमा नेपालका गाउँघरको वास्तविक सौन्दर्य, बाल्यकालको निश्चलता र मित्रताको अनुपम न्यानोपन अटाएको छ। प्रकृतिको काखमा, साथीहरूको साथमा, साना साना कुरामा खुसी खोज्ने यी कलिला मान्छेहरूलाई सामाजिक सञ्जालले दिएको यो माया र प्रशंसा साँच्चीकै निश्चल बाल्यकालप्रतिको सम्मान पनि त हो।